जङ्गलमा चराचुरुङ्गीहरू छन्, उहाँलाई हन्टिङ नगरिदिने, साथै उहाँलाई हन्टिङ गरे बापत फरेस्ट वाइल्ड लाइफद्वारा कानुनी गरिने, साथै चराचुरुङ्गीहरूले हाम्रो नेचर ब्यालेन्स राख्छ, जसले गर्दा पोइजनस फ्लाइसहरू भनौँ या डेङ्गुहरू त्यस्तै इन्सेक्टहरू छन्, त्यसले गर्दा चराचुरुङ्गी खाएर हामीहरूलाई बचाइरहेको छ, धेरै डिजिजहरूबाट बचाइरहेका छन् भने एनिमल्सहरू, हाम्रो वन जङ्गलका एनिमल्सहरू छन्, उहाँले त्यो जनावरहरूले हाम्रो वन जङ्गलको सुरक्षा गरिरहेका छन्। ईश्वरले पनि भनौँ, कर्मले पनि भनौँ, हाम्रो हिंसा नपाउने। साथै हाम्रो विभिन्न प्रकारका जनावरहरूले हामीलाई वन जङ्गलको सुरक्षा गरिरहेका छन् र भन्छन् हरियो वन राजाको धन। साथै बस्ती बस्ती, गाउँ गाउँ, सहर सहर एवेरनेस यो हाम्रो जङ्गल पेज साथै जोरबङ्गला घुम जोरबङ्गला ट्राफिक युनिटद्वारा एवेरनेस गरिरहेका छौँ।
र अहिले घरि हामीसित सिआई जोरबङ्गलो भूषण छेत्री, ओसी जोरबङ्गलो पी खत्रीज्यू हुनुहुन्छ। भूषणजी, अहिले हामीले देख्दैछौँ सेभ the wild life भन्ने है, यो अब जङ्गलहरू एउटा रक्षा गर्ने, एउटा प्राणीहरूलाई रक्षा गर्ने, आज जुन प्रकारले तपाईँहरूले एउटा आज डिआरसीबाट जुन प्रकारले र्‍याली निकालेर ल्याउनु भयो, यो विषयमा अलिक जानकारी गराउनुहोस्।
यो वनजीवीहरू साथै हाम्रो वातावरणलाई सुरक्षित राख्नुको लागि दार्जिलिङ पुलिस अन्तर्गत हाम्रो प्रत्येक थाना, प्रत्येक युनिटबाट आज यो एउटा मुद्दा लिएर हामी र्‍याली निकालेका हौँ। यो मुद्दा बेसिकली हाम्रो दार्जिलिङ क्षेत्रलाई को वातावरण साथै वनजीवहरूलाई साथै हाम्रो यहाँको फरेस्टलाई सुरक्षा गर्न एउटा जनचेतना, एउटा जागरण गर्न हामी यो र्‍याली निकालेका हौँ। दार्जिलिङ जुन चाहिँ हाम्रो क्षेत्रलाई सौन्दर्य साथै टी, टिम्बर र टुरिज्मले प्रचलित गरेको छ, त्यसको भविष्य तपाईँहरूले देखिरहनु भएको छ। फरेस्ट डिफरेस्टेसन साथै धेरैवटा जग्गा ल्यान्डस्लाइडहरू भएको कारणले गर्दाखेरि मान्छेमा यो एउटा जागरुकता ल्याउन हामीले यो र्‍याली निकालेका हौँ। प्रदूषण साथै water pollution, air pollution, यिनीहरू पनि हामी यो मुद्दाहरूलाई धेरै कडा नजरले हामीले हेर्नुपर्ने हो। किन भन्दाखेरि यो क्षेत्रलाई सुरक्षित राख्न, यसको भविष्य सुनिश्चित गर्न साथै हाम्रो आउने पिँढीलाई राम्रो एउटा सुन्दर दार्जिलिङ दिनको निम्ति हामीले एउटा यो आज सबै सङ्घ संस्था, स्कुल, क्लब्स, हाम्रो यहाँको समाजहरूलाई लिएर एउटा जागरुकता प्रोग्राम राखेको। घुम जोरबङ्गलो स्पोर्टिङ एकाडेमी छ र जोरबङ्गलो कलेज छ, साथै हाम्रो जोरबङ्गलो क्षेत्रको, घुम क्षेत्र, बतासे क्षेत्रको सङ्घ संस्था, साथै जोरबङ्गलो थाना, त्यसपछि हाम्रो जोरबङ्गलो ट्राफिक युनिट र सिआई अफिसले पनि यसमा सम्पूर्ण भाग लिएको छ।
यो तर आजको दिनै यो मतलब यो गर्नुपर्ने चाहिँ के?
यो कुनै पर्टिकुलर दिन लिएर हामी गर्दैनौँ र यसमा साधारणतः हाम्रो मान्छेलाई, पब्लिकलाई एउटा जागरुकता ल्याउनको लागि हामीले यो र्‍याली साधारणतः निकालिरहेका छौँ। हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे, अझै फरेस्टको डेहरू पनि हामीले धेरैवटा रुख बिरुवाहरू रोपेर हामी मनाउँछौँ। तर त्यसबाहेक पनि हाम्रो यो प्रयास दार्जिलिङ पुलिसको एउटा प्रयास हो। हामीले यस क्षेत्रलाई अझै राम्रो बनाउनको लागि, हामीले मान्छेलाई एउटा जागरुक ल्याउनको लागि एउटा यो र्‍याली निकालेको।